म चाहिँ आज गाउँबाट सहर जाँदैछु, सपनाको सहर। अनि मेरो साइडमा किन चल्नु भएको? सायद उहाँलाई सन्चो छैन, दिमागी हालत अलिक कमजोर हुनसक्छ उहाँको। किन यस्तो गर्दै हुनुहुन्छ थाहा छैन होला, कोहीदेखि रिस उठ्यो होला। उहाँको दिदीबहिनीसँग झगडा गर्न नपुगेर, ए दिदीबहिनीसँग झगडा गर्दा गर्दा अनि हेलो, कति राम्री हो तपाईँ, कहाँबाट हो?
म चौताराबाट। तपाईँको घर कहाँ हो र?
मेरो घर पनि चौतारा।
चौतारा चोकमा हो तपाईँको। कहाँनिर त्यो नेपाली भन्ने ठाउँतिर हो।
कसरी थाहा भयो?
तपाईँ म अस्ति नै एकचोटि मैले उता शिरबाटै देखेको थिएँ क्या।
ए अनि दिदी तपाईँले बिहे गर्नुभयो कि छैन त?
यसो हेर्दा तपाईँले के लाग्छ?
खै हेर्दाखेरि त दुईटा छोरा छ।
यस्तो बेला पनि नआउने।
होइन, सोधेको मैले, बिहे गर्नुभयो
छैन। अनि हजुरको त कति बुढी देख्नुभयो, कति वर्ष हुनुभयो र?
अर्कोले तपाईँ चाहिँ मेरो दिदी जस्तो लाग्यो, मैले उहिलेदेखि देखा हो त, मैले अझ मलाई बुढी भन्ने लाज लाग्दैन।
हेर्दा त
अलि राम्री देखेर के कुरा गरेर यसो दाइको लागि भाउजू हुन्छ कि भनेर लास्टमा त यस्तो पो भन्छु नि।
के भन्ने अब?
हाई गाइस, हामी चाहिँ अहिले के रे यसको नाम? हुन त खासै खाइँदैन हामी त्यस्तो पिज्जा बर्गर बाहेक त्यस्तो बाहिरको जङ्क फुडहरू खाँदैनौँ। यो चाहिँ तातो रहेछ अहिले भनेर फर्स्ट टाइम खाएको। हामी यस्तो जङ्क फुड खाँदैन भाइ, एउटा खाइहाल्यो।
हामी घरको भात
समात्दा चाहिँ समात्दा नखाइनु राख।
त्यतै राख्नु।
गाइस,
हाम्रो गाडी फाइनली बन्यो। अनि त्यसपछि हामी चाहिँ अब जाँदैछौँ। ड्राइभर दाइ पनि यिनीहरूलाई हतार भइसक्यो भनेर दौडिँदै दौडिँदै दौड्दै होइन है, अलि छिटो चलाउँदै हुनुहुन्छ।
हामी अमेरिकाको कुन ठाउँमा जाँदैछौँ यो कबाडी बसबाट?
ए अमेरिकाको काठमाडौँ भन्ने सहरमा अनि थलीतिर जाँदै, थली भन्ने गाउँमा
अमेरिकाको राजधानी काठमाडौँ रे गाइस, नयाँ पत्ता लागेको राजधानी। हामी अमेरिकाको राजधानीमा बस्न पाउँदा आफूलाई एकदम गर्व महसुस गर्दछौँ। उहाँ चाहिँ त्यहाँको राष्ट्रपति हुनुहुन्छ।
के गर्व महसुस गर्नु?
उहाँ चाहिँ
भइरहेको छु गाइस।
उहाँ चाहिँ अमेरिकाको राष्ट्रपति हुनुहुन्छ सुनिता आचार्यज्यू। तर
यस्तो सजिलो नाम हुन्छ र अमेरिकाको राष्ट्रपतिको? लास्टै अप्ठ्यारो नाम छ।
उनीहरूलाई असिलो लाग्ला नि त, अब हामी पो नेपाली भएर सजिलो लाग्यो। उहाँ नेपालबाट आउनुभयो अमेरिकामा, म चाहिँ उहाँको सल्लाहकार।
टिभी परेर गइयो भने चाहिँ बन्नेला गाइस होइन?
के टिभी परेर राष्ट्रपति बन्ने?
टिभी परेपछि उहाँको नागरिक
नागरिकता बन्ने लाग्छ 8 वर्ष कि कति वर्ष।
नागरिक हुन्छ नि, उहाँको नागरिक भएपछि बनिहाल्छ नि, बिस्तारै बिस्तारै हुन्छ नि गाइस। एकैचोटि प्रगति कसरी देखाउँछ त?
मैले देखाएको छ, उहाँ पहिला बच्चा हुनुहुन्थ्यो, अहिले ठुलो हुनुभयो। उहाँको मम्मीको प्रगति देखाएको छु मैले। मम्मीको तिम्रो प्रगति त देख्नै बाँकी छ नि। अब राष्ट्रपति भएपछि हेरौँला त्यो भुसो लाएर हामीलाई चाहिँ धेरै सेतो क्रिम लगाएको जस्तो देख्छ।
हामी खाने
हिजो मान्छेहरूले है किन किन क्रिम लगाएको थियो किन भनेको त्यसरी?
मुख चाहिँ सेतो घाँटी कालो
ल ल भर्खर नलेखेर आउँदा नि हाम्रो अलिकति त घाँटी अलिक कालै छ त नि, अलिकति त भइहाल्छ नि फेस कलर र घाँटी कलरमा है।
हामी यो टोपी लाउँछौँ नि त फेस
त्यही त भन, आफ्नो भडास निकाल। त्यही त हिजोको भ्लगमा
सब्सक्राइबर तपाईँको त थियो त बनाइदियो।
मेरो नेपाली सब्सक्राइबर कहाँ कहाँहरूलाई सब्सक्राइब गर्न लाउँछ? सहदेव दाइले एकछिन दिएपछि आफ्नो च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्दैन।
अब जे भए नि बोल्न मन त लाज
तिमीले भ्लग बनाऊ, गाइजहरूलाई इन्टरटेन गर। गाइज गाइज भनेपछि हामी कसलाई भने?
चोकमा आएर
किनकि यो सुनताले मेरो हेर्दैनन् कि अब आफू पनि भएपछि त हेर्नु पर्यो के के चाहिँ
अहिले चोकमा आएर क्या दसैँमा गाडी चढाएको
ए हो।
बोलेछ भनेर।
हो, त्यही चोकमा म चढ्न आएको
नत्र एक भ्यू हो मेरो भिडियोमा आउने, चेक गर्न सक्नुहुन्छ।
मैले जहिले हेरेर लाइक गरे हुन्छ, त्यो एउटा मात्रै लाइक जसको
भारत दिदी अघि चढ्नु भयो, म पछि
हो
आउँछ नि त्यो मेरो लाइक हो।
भएँ भने ऊ
तिम्रो
ऊ अघि
अघि चढ्यो।
हो? ल
चढी, म पछि
ए त्यही भन्दै।
thank you तिमीलाई। म चाहिँ को रहेछ अनि म चाहिँ पछि डिलिट हानिदिन्छु भाइरल भएर।
ऊ 12 बजी गाडी आयो, त्यसमा चढी म सुन्तारा।
अनि त्यो दुई तिनवटा लाइक आउँछ, दुःख लाग्छ तिनीहरूलाई चाहिँ।
त्यही
तिनीहरूलाई चाहिँ कति भ्यू हाले जस्तो लाग्ला, तर मैले पछि डिलिट
अब हिजो आने होइन त दिदी,
पछाडिको मान्छे
गर्छु।
तिनीहरूले आउँछन् भनेर हामीले त जानुपर्ने बाबा।
जस्तो लागेको लाग्छ लाग्छ तपाईँलाई?
पछाडिको खोइ राम्रै राम्रै
फर्किन्छ कि कुरा
आउने दिन आउँदैनन्, अब आज भोलि आए आउँछ, म त हिँडेँ।
लक्षण गर्न त मान्छे त घरलाई टुलुक्क हेर्छ भाइ, केटी बोले त सुन्नै नहुने
कहिले
दसैँमा।
अमेरिका केटाहरूलाई माइन्ड
तिनीहरूलाई जुन दिन भन्यो, तिनीहरू जुन दिन भन्यो त्यो दिन त हामी त बस्न पाउँदैनौँ होइन त दिदी?
अनि अब अहिले हामी कहाँ आइपुगेका छौँ?
जानुपर्ने त है दिदी।
हामी चाहिँ अनि त्यही आउँछन् भनेर
खोइ हाम्रो
हामी
हामी
छैन।
बादल पारीको देशमा आएका छौँ, इन्द्रेणी भित्र आएका।
त्यही टिका दिनै दौडा दौड गरेको गयौँ नि त, भोलिदेखि पाहुना आउँछन् होइन भनेर। अनि जाउँ त त्यही दिन
हामी अमेरिका
कति धेरै हुस्सु लागेको यहाँ।
भनेको, म त आफ्नै फुर्सद जान्छु, आए आउँछन् नआए बाबालाई आए जाए ठिकै, नभए के छ भनेर।
त्यो हुस्सु होइन क्या दिदी, यो प्लेन चढिरहेछौँ होइन, अनि यो मान्छेले आएको देख्यो यसरी बादल हुन्छ नि,
म तिनीहरूलाई म टिका दिने हिँड्या हो र,
ए
थाहा छैन हो र।
अमेरिकातिरको प्लेन चाहिँ बाटैमा कुद्दो रहेछ, मलाई चाहिँ थाहा थिएन यस्तो।
तिनीहरूलाई म टिका दिने हिँड्या, त्यो जसरी नि बेलुका म आउनु पर्छ, दिदी आउनु पर्दैन र।
तिमी चाहिँ कतिचोटि प्लेन चढ्छौ कि हिसाबै हुँदैन प्लेन चढे।
कुरा लाउँछन् रे, भाइ दाइ चाहिँ छ, भाइ चाहिँ छ, कुरा लाउँछन् रे।
प्लेन त हेर्नु दिदी हिसाबै हुँदैन, जहिले पनि प्लेन चढेर हिँड्ने हो।
कान्छीलाई
कुरा लाउँछन् रे।
घर ल्यान्ड गर्ने ठाउँ नभएर अनि
हामी आउनु, उनीहरू हुँदैनन्, हामी आउँछौँ भने रिसाउँछन् भनेर
एयरपोर्टमै घर बनाएको हुन्छ क्या हो?
एयरपोर्टमा घर हो मेरो।
तिनीहरू यो म टिका दिन बसेको दिन त तिनीहरू आउनु पर्दैन त।
जहाँ जानु परे पनि त्यही हो।
कि नजिकै भयो भने चाहिँ
गाइस, यदि हजुरहरू एयरपोर्टमा आएर अलपत्र
तिनीहरू भयो भने चाहिँ त्यही भनेको
घर भए पनि
हो त पनि हो पनि।
पर्नुभएको छ भने
प्लिज हामीलाई के अरे
एकछिन आयो हुँदैन
उहाँलाई सम्झिनु होला,
सम्झिनु होला, म
त टिका, तिनीहरू
उहाँको घर छ एयरपोर्ट।
एरोप्लेन चढेर दौडेर आउँछु।
नआउँदा अब तिनीहरू आउँछन् भनेर म कहाँ बस्छु टिका दिने हिँड्यो भए पो मलाई रिस
दुई खुट्टेवाला
टिका दिन हिँड्दा नि भनिरहेको, भोलिपल्ट हिँड्दा नि अनि कहिले जानु त आफू त?
वाला एरोप्लेन, उहाँको एरोप्लेन कस्तो छ भने उहाँलाई नै पर्नुपर्छ लास्टमा हिँड्न नसकेर।
हो, त्यही भएर मेरो पनि बाबा छ। म त डराउन नि।
मेरो एरोप्लेन
आज बिहान पनि एरोप्लेनमै चढेर आएको उहाँ, चार पाङ्ग्रेवाला
यति जाडो भएन एरोप्लेन चढ्न।
एरोप्लेन चढेर चिया खानुभयो। एरोप्लेनको चिया कस्तो भयो भनिदिनु।
एरोप्लेनको चिया मेरो नै पेट मोटे हो क्या मलाई।
हो, नमिलेको कुरा कस्तो हुस्सु लाग्दो रहेछ ओहो।
खासमा तपाईँ एयर होस्टेस हो कि पाइलट हो एरोप्लेनको?
त्यही है पाँच है।
है
खासै म
हिजो
मात्रै
त्यो दुइटै होइन,
हिजो 5
लाग्दैन है, अस्ति 2 दिन लागेको थियो।
त्यो त मैले मान्छे राखेको छु नि चलाउनलाई।
ओ एरोप्लेन ओनर।
सालतिर आउँदा यस्तै थियो।
एरोप्लेनलाई किन्दा चाहिँ खासमा कति जति पर्न सक्छ?
त्यो किन्ने पनि खासै मैले किने होइन होइन, त्यो पनि त्यो चलाउने हो अरे त्यसो हिसाब किताब गरेर म पैसा मात्रै दिए हो होइन।
होइन, तपाईँले चाहिँ कति दिनुभयो? हुन त हिसाब हुँदैन होला होइन, धेरै धनी मान्छे।
हजुर हजुर हजुर,
हजुर, अब यो एरोप्लेन नै हजुरको आफ्नै हो?
यो एरोप्लेन आफ्नै हो।
हजुर,
अनि यो ड्राइभर र
कन्ट्र्याक्टर।
कन्ट्र्याक्टर चाहिँ कन्ट्र्याक्टर दुईजना मिलेर किने हो, हुन चाहिँ मेरो आफ्नै हो, मैले पैसा दिएको छु नि त।
अँ, के गाडी भाडा? गाइस, म चाहिँ अघिदेखि उहाँको कुरा पत्याइरहेको, तर उहाँ म जस्तै कङ्गालपति हुनुहुँदो रहेछ। हुन त अमेरिकामा त
कङ्गालपति होइन क्या, करोडपति हो।
क हटाएर रोडपति। हुन त अमेरिकामा भिखारीको पनि कार हुन्छ भन्छन्, तर हाम्रो कार त के मोटरसाइकल पनि छैन।
मोटरसाइकल होइन क्या, साइकल पनि छैन।
साइकल, मोटरसाइकल त धनीको हुन्छ जस्तो लाग्छ, किनकि हाम्रो सम्पत्तिको नाममा यही एउटा मोबाइल छ, त्यही पनि कुन दिनमा हराउँछ थाहा छैन।
त्यही भएर सबैजनाले सब्सक्राइब गरेर हामीलाई एउटा मोबाइल किनिदिनु होला। मेरो त मोबाइल पनि छैन, त्यही भएर वाजीको भ्लगमा बोल्दैछु।
सब्सक्राइब गरेर हाम्रो भिडियो 1 मिनट ए के अरे 12 मिनटको हुन्छ,
कतिवटा भयो, चारवटा भयो होला भ्लग मेरो।
12 मिनटको हुन्छ, हेर्ने एकजना, त्यही पनि आफै। अनि कहाँबाट हुनु यस्तो प्रगति?
अलिकति कमेडी गर्नु पऱ्यो क्या।
अब कमेडी गर्ने कि अगाडि गएर गाडी ल गर त कमेडी।
एउटा डायलग भन्नु न, म चाहिँ त्यहाँ कपी गरिदिन्छु।
एउटा डाइलग के भन्ने? उहाँ चाहिँ हाम्रो देशको राजकुमारी हुनुहुन्छ, राजा नभए नि देशको राजकुमारी।
त्यस्तो त मलाई बन्नु छैन गाइस।
गाउली भन्छ क्यारे त्यसलाई होइन?
अमेरिकाको राष्ट्रपति, नेपालको राजकुमारी, अरू अझै
भने फेरि ए
दुईतिर त बन्नु मिल्दैन।
उहाँ चाहिँ नेपालको हो, तर अमेरिकाको राष्ट्रपति।
अनि पो त्यो पछि
म चाहिँ अमेरिकाको हो, नेपाल चाहिँ म घुम्नको लागि आएको।
आमा! अँ, अनि यस्तो गाउँको
अनि कोही मसँग
तर कोहीले त्यो
एरियामा कसरी आइपुग्नु भयो त? यहाँ त केही
म
डाँठभन्दा होला है।
घुम्ने ठाउँ देख्दिनँ।
त्यो अमेरिकामा कहीँ गाउँ हुँदैन क्या, त्यही भएर डाँडा पाखा
ए साँच्चै?
यत्रो लगेर बेचाउँछ, त्यो डाँठ
हरियाली होइन
हजुर।
फाल्नुपर्छ,
मनपर्छ।
अँ,
अमेरिकाको हिममा पनि साह्रै राम्रो लागेन।
अहिले तपाईँले राम्रो लाग्यो भन्नुभयो, हिमालय देखिन छोड्यो त, यसमा के भन्न चाहनुहुन्छ?
ए हामीले
तपाईँको मुखबाट एउटा हाई पनि सुनेको छैन, के हो यसको लागि?
अमेरिका त बसेँ तर मेरो मातृभाषा नै मलाई प्यारो लागेर के मैले कहिले पनि इङ्ग्लिस बोल्दिनँ, त्यही भएर मलाई इङ्ग्लिस नै आउँदैन।
तपाईँले अमेरिकामा बोल्न चाहिँ के बोल्नुहुन्थ्यो, कुन प्रयोग गर्नुहुन्थ्यो?
अमेरिकामा पनि मेरो यस्तै असिस्टेन्ट छ क्या, म नेपालीमा बोल्छु, उहाँले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिनुहुन्छ।
खासमा इङ्ग्लिस नआएर हो कि तपाईँलाई इङ्ग्लिस नआएर असिस्टेन्ट पनि राख्नुभयो होइन?
होइन, इङ्ग्लिस त आउँछ तर अरू चाहिँ आउँदैन।
ठिकै छ, हुन त हामी यत्रो वर्ष नेपाल बसेर के आउनु त, त्यत्रो विदेश बसेर त नआउने रहेछ।
बुढो काउली ए बुढो बुढो बुढो
विदेशमा भनेको मैले आफ्नो भाषा छोड्नै पर्छ।
यो चाहिँ रोप्नु पर्ने है अलिअलि।
हजुर काउली
गाडीको मान्छेले चाहिँ हामीलाई यसरी हेरेका छन् कि मानव हामी यो गाडी किडन्याप गरेर कतै लगिरहेको।
हेरी हेरी पनि दुई चार बोट रोप्यो।
थाहा नभएको म नि त्यसो भए त ड्राइभरैलाई भन्नु पऱ्यो के अरे।
पाउँछ होला है, बुढो काउलीको बिरुवा भन्यो भने पाउँछ।
म तपाईँको गाइड हो।
हजुर हजुर,
उहाँले फर्स्ट टाइम इङ्ग्लिस बोल्नुभयो।
ए मेरो मातृभाषा छोडेर म इङ्ग्लिस बोल्दिनँ, उहाँलाई सुनाइदिएको मात्र हो गाइस।
हजुर। अनि अमेरिकाको बसाइ कस्तो रह्यो तपाईँको? नेपालबाट कहिले फर्किनुहुन्छ अमेरिका?
अमेरिकाको बसाइ ठिकै थियो, रोडमै बसेँ। यसो कसै कसैले आएर खाना दिनुहुन्थ्यो।
ए 100मा 2 1.5 किलो 2 किलो
तपाईँको फ्यानहरूले होला नि त आएर खाना दिनु चाहिँ।
फ्यान के हो फ्यान भनेको?
अँ पङ्खा पङ्खा भन्नु
पाउँछ, हामी त्यही ल्याउँछ अनि एक किलोको पैसाले
पङ्खा कता ल्याएर
होइन, तपाईँलाई यसो नेपाली बोल्या देखेर कुनै नेपालीहरूले दया गरेर दिए होला नि।
एक किलो पैसाले 1.5 किलो पाइन्छ, उनीहरूले ल्याउँछन् कणेलै गलत।
खासमा त्यहाँ नेपाली गयो भने पनि इङ्ग्लिस बोलेर अमेरिकै
अँ
राम्रो भएर बस्छ।
अमेरिकनै हो जस्तो गर्छन् क्या,
बेर बेर
अँ अँ
त्यही भएर खासै नेपालीहरूले सहयोग गरेनन् है गाइस,
डह्रो हुँदो रहेछ लप्टमा पाक्यो।
गरेनन् भनेपछि तपाईँलाई अब नेपालमै बस्न मन छ कि अमेरिकामै गएर रोडमा बसेर यसो दिएर खान मन छ?
गरेनन्। होइन, मलाई खासै नेपालमा बसेर दुःख गर्नुभन्दा अमेरिका गएर माग्न नै ठिक लाग्छ क्या गाइस।
अँ अमेरिकामा मागेर तपाईँले प्लेन किन्नु भएको होइन त?
ए त्यो कहाँ राखेँ
खासमा तपाईँले अमेरिकाको ऊ चाहिँ निकाल्नु भएको चाहिँ किन दिदी?
किनकि हामी अमेरिका जाँदैछौँ गाडी चढेर अहिले, नेपालबाट हामी अमेरिका जाँदैछौँ।
होइन नि ममा बाहिर
हजुर हजुर,
अब हामी अर्को टपिकमा जाँदैछौँ, त्यो टपिक के हुन सक्छ?
निस्क्यो त्यसले
यो टपिक के चाहिँ हुन सक्ला र? तपाईँ नै भन्नु।
हेलो गाइज, यो चाहिँ दोलाल घाट हो। यति राम्रो ठाउँ छ हाम्रो घर जाने बाटोमा, कति रमाइलो छ ठाउँ जे भए पनि। यो चाहिँ मेरो साइडको साथी हुनुहुन्छ उहाँ। ए यसरी बनाइछु फेरि बिर्सेँ। अब चाहिँ गाडी रफ्तारमा जाँदैछ। यस गाइज, यस गाडीको तारिफ गर्नुहुँदैन, ड्राइभरले मक्ख परेर गाडीमा ब्रेक लगाउनुहुन्छ। हेलो गाइज, म चाहिँ अहिले काठमाडौँ आएर ओर्लिसकेको छु। यो चाहिँ सुकेधारा हो, हाम्रो सुकेधारा, राम्रो सुकेधारा। अब चाहिँ म यहाँबाट कता जाँदैछु भने कपन जाँदैछु। यहाँबाट नजिक जस्तो लाग्छ मलाई, त्यही भएर सधैँ म घरबाट आउँदा यतैबाट ओर्लेर जान्छु। फाइनली काठमाडौँ आइपुगेँ। अब फेरि काममा पनि जानै छ, त्यही पनि म काम गर्दै जान्छु। घरबाट आइपुग्न चाहिँ ढिला भयो किनकि गाडी बिग्रेको थियो, त्यति धेरै ढिला पनि भएन। हाई गाइस, आज चाहिँ हामी बिहेमा आएका थियौँ। बिहेबाट फर्किने बेला भइसकेको छ अनि मैले चाहिँ लास्टमा यसो भिडियो बनाएको। गाइस, म चाहिँ अघि पार्टीमा गएको थिएँ अनि अहिले चाहिँ पार्टीबाट रुम आइसकेको छु। अब चाहिँ सुत्ने बेला भयो अब। अनि त्यसपछि मुख धुनुभन्दा अगाडि यसो भिडियो बनाउँ न त, किन मेकअपलाई त्यसै खेर फाल्नु भनेर मेकअपको युटिलाइज गरेको मैले चाहिँ। अनि त्यही भए पनि अब राति मेकअप गरेपछि किन त्यसै खेर फाल्नु त होइन। अब कपाल चाहिँ यसो अलिअलि बाटेर सुतेँ, हुन त कस्तो नत्र जुङ्नुङ हुन्छ, यत्तिकै राम्रो देखिँदो रहेछ त्यही पनि। Okay, bye bye guys, good night guys, अनि have a nice day. यो म भोलि बिहान हाल्छु, त्यही भएर मैले नाइस डे भनेको हो होइन। अहिले राति चाहिँ त्यही भएर, अनि अहिले राति भएर चाहिँ गुड नाइट भनेको हो। Okay, bye bye guys.